नमस्ते everyone, it's me boy Rahul Thakuri, welcome back to another vlog. आज चाहिँ मन्डे हो अनि अहिले चाहिँ नेपालमा के भइरहेछ भने पहिला पहिला चाहिँ स्याटरडे मात्र होलिडे हुन्थ्यो भने स्याटरडे र सन्डे नै अहिले होलिडे छ। सो बेसिकली मेरो चाहिँ कलेजमा काम छ आज, इक्जामको फर्म भर्न जानु छ अनि आज चाहिँ डेडलाइन हो होइन, आज लास्ट डे हो। आज नै गरेन भने चाहिँ मेरो 1 इयर ग्याप हो। सो त्यही भएर आज जानै पर्ने हुन्छ। अनि अहिले चाहिँ म भर्खरै उठेर यहाँ कफी खाँदैछु, पिसी चलाउँदैछु होइन। अनि सो आज चाहिँ पिसी चलाउँदा चलाउँदै मैले हेर्दै थिएँ होइन, मेरो पिसी हल्का ल्याग जस्तो भइरहेछ अनि थर्मल पेस्ट फेर्ने बेला भएको छ पिसीको I guess. अब हेरौँ के हुन्छ होइन, अलिक तात्तिन पनि थाल्दैछ पिसी। सो किनेको पनि कति 1.5 वर्ष हुन लागिसक्यो होला, 1-1.5 वर्ष भयो। सो त्यही हो, त्यो थर्मल पेस्ट चाहिँ आज किन्न जानु छ। अनि त्यो पछि त्यही हो, यहाँनिर हेर्दै थिएँ मैले। अनि आज चाहिँ मेरो मोटो भ्लगिङको एउटा सामान पनि किन्नु छ होइन। सो एउटा माउन्ट किन्नु छ, त्यो माउन्ट किनेर ल्याएर अनि बेलुकामा भन्छु। सो मेरो सेटअप चाहिँ यस्तो देखिरहेको छ। यो चाहिँ माइक हो होइन, मैले चाहिँ यो पहिला भ्लगिङमा युज गर्थेँ मैले बोयाको माइक, अहिले चाहिँ यसरी राखेको छु यो पिसीमा कनेक्ट गरेर। यसको लागि एउटा एक्सटर्नल माइक किन्न पर्ने यार, यत्तिकै बिजोग देखिरहेको छ यो। अनि यहाँनिर चाहिँ क्युटिजहरू छ, क्ले। अनि हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ मेरो यो के भन्छ यसलाई, लुफी। म चाहिँ लुफीको अति ठुलो फ्यान हो केटा हो। प्लस यो चाहिँ मेरो भान्जाले ल्याइदिएको हो जापानबाट, मैले किनेको होइन है, यो गिफ्टेड हो। यो चाहिँ किनेको हो, यो नारुतो किनेको हो। अनि यो ब्याटम्यान त किचेनको भयो त्यो। अरू त्यस्तै हो, हल्कहरू पनि छ यार, हल्कहरू नि यहाँ राखेको थियो भित्रपट्टि, फेरि निकालिदिएको। धेरै ठुलो देखियो क्या है, यत्तिकै ठिक्कको देखेको छ। अबबाट चाहिँ मोटो भ्लग पनि बवाल बवाल आउने छ केटा। कलेज जान्छु पहिला यहाँबाट, कलेज गएर अनि त्यहाँबाट न्यु रोड जानु पर्ला। सो त्यही हो, फाटाफुट्टा कामहरू सकाइहालौँ। छेवाङलाई नि स्कुटर चाहिन्छ भन्दै थियो, त्यही भएर छिटो सकाएर गइहाल्नुपर्छ केटा हो। ल सही हो, let's go. यहाँ धरि यस्तो राखेको रहेछ यार, कहिले राखेको नि यता जामै जाम भन्यो त यार, थेत्तेरिका ठ्याक्कै हरियो थियो, सट्टा गर्न लाग्यो रातो बलिदिरहेको। गाह्रो गाह्रो कलङ्कीमै अड्कियो। फाइनली जाम खोलिसकेको छ, खोलिरहँदैछु म त यार। ए वा ढिला हुन्छ क्या फेरि, अरू ठाउँ पनि त आउनु छ नि त। दिमाग खराब भइसक्यो केटा हो। म यहाँ कलेज साइड आइसकेँ, क्यास चाहिँदो रहेछ, क्यास छैन आफूसँग, अनलाइनबाट नहुने रहेछ। अब क्यास यहाँ कसैले साट्नै मान्दैन, एटिएम छ, एटिएमको पिन बिर्स्यो यार, दिमाग खराब। केटा हो, मोमो खाने अनि जाने बल्ल, जे हो देखा जाएगा, पहिला खाना is important है। ल केटा हो, दोस्रो लड है, दोस्रो लड झ्याप्प खाने अनि जाने। ल केटा हो, फाइनली भरिसकेका छ फर्म। स्कुटर यहाँ छ, कलेज चाहिँ हो है, म पढ्ने कलेज केटा हो। मारेको छ त नि कलेजले त। अब यहाँबाट घर जानुपर्ने हुन्छ, घर होइन यार, अझै न्यु रोड पनि जानु थियो, एउटा सानो काम थियो। अब भ्यायो भने जान्छु, भ्यायो भने होइन म जान्छु नै यार। त्यही हो केटा, अब डाइरेक्ट न्यु रोड गएर भेट्नुपर्छ। मेरो इक्जामको ऊ चाहिँ भर्यो फाइनली, लोद घन्टा लाग्यो यार। अहिले म भन्छु के के भयो आज, यहाँ नि दिमाग खराब भयो। ल अब यहाँबाट चाहिँ न्यु रोड जानु छ, म त्यही माउन्ट किन्न जानु छ भनेर। अनि त्यो ऊ पनि थियो, किन्नु थियो यार साँच्ची, थर्मल पेस्ट पनि किन्नु छ, त्यहाँ चाहिँ बाटोमै किनौँला अहिले। त्यही अब एकछिन भेट्नुपर्छ। ल काम सकेर चाहिँ त्रिपुरेश्वर आइपुग्यो। अनि यहाँनिर जाम हुँदैछ, एउटा हातमा फोन एउटा हातमा ह्यान्डल बोकेर यसरी गर्नुहुन्न है केटा हो, यहाँ नो सिभिक सेन्स भनेर आउँछ भिडियो, त्यही भएर म राखिदिन्छु अब सही हो। सो आजको मेरो काम चाहिँ सबै सकियो फाइनली। सामान ल्याउने कुराहरू सामान सबै लिएर आएँ अनि त्यो पछि कलेजको काम पनि सक्यो, सबै भइसक्यो। सो अहिले चाहिँ म घर आएको अहिले भर्खरै। सो मैले के के सामान लिएर आएको छु I will show you guys एकैछिन। सो फर्स्टमा चाहिँ मैले लिएको भनेको यो थर्मल पेस्ट हो। यो चाहिँ प्रोसेसरमा हाल्ने हो होइन, प्रोसेसरलाई चाहिँ हिट बनाउन दिँदैन, यसले चाहिँ अलिकति कुल गराउँछ। सो यो चाहिँ फेर्ने बेला भइसकेको थियो मेरो, because धेरै भइसक्यो पिसी बिल्ड गरेको पनि। सो यो चाहिँ टाइम टु टाइम चेन्ज गरिरहनु पर्छ होइन, नत्र भने ल्यागहरू भइरहेको छ कम्प्युटर। सो त्यही भएर यो लिएर आएको छु। त्यो पछि अर्को भनेको चाहिँ मैले यो माउन्ट लिएर आएको छु एउटा। यो चाहिँ मेरो गोप्रोकै ओरिजिनल माउन्ट हो होइन, पक्न है। सो यो माउन्ट चाहिँ मेरो गोप्रोको ओरिजिनल माउन्ट हो।
अनि मैले किनेर ल्याएको चाहिँ यो वाला माउन्ट हो। यो चाहिँ हल्का कर्भ खालको छ। सो यो चाहिँ यसरी हेलमेटमा यसरी डाइरेक्ट टालिदिन्छु भनेर। सो मैले अहिले युज गरिरहेको माउन्ट चाहिँ यो वाला हो। यो माउन्ट हाल्यो भने चाहिँ के हुन्छ भने यो स्ट्र्यापले चाहिँ यस्तो हेलमेटको भित्रबाट जान्छ नि त होइन, भाइजरबाट। सो त्यो भएपछि चाहिँ भाइजर पुरै लागिँदैन क्या, अलिकति खुल्लिन्छ अनि हावा त्यस्तै आउँछ। त्यही भएर माइकमा पनि अलिकति प्रब्लम आइरहेको जस्तो लाग्यो। त्यही भएर मैले यो वाला ल्याएको छु। यो चाहिँ डाइरेक्ट बाहिरै टालिन्छ अनि यसरी नै गोप्रो पनि बाहिरै ट्याक्क अडिन्छ होइन। सो हेरौँ यो हालेर के हुन्छ, भयो भने भयो, भएन भने अब यही नै गर्नु पर्ला। तर यसले हुन्छ होला जहाँसम्म लाग्छ मलाई। पहिला पनि मैले यही माउन्ट युज गर्थेँ, पछि फेरि यो गरेको हो। हेलमेट नयाँ हालेको थिएँ नि त मैले, नयाँ हेलमेटमा टाल्न मन लागेको थिएन। सो अब चाहिँ हाल्दा हुन्छ। सो त्यही हो, यति हो। आज चाहिँ असारको 15 गते दही चिउरा खाने दिन, राष्ट्रिय धान दिवस है त। सो दही चिउरा खाने दिनमा स्पेसल दही र चिउरा। मलाई चिउरा धेरै मन पर्दैन, त्यही पनि अब आज दही चिउरा खाने दिने हो, त्यही भएर चिउरा थोरै हालेको छु। अनि यता दही छुट्टै छ, दही चाहिँ जान्छ है केटा फेरि झ्याप्प। यो त गुलियोवाला हो, खुल्लावाला पनि पाउँछ तर योवाला दामी लाग्छ क्या मलाई। पट्टावाला अलिक गुलियो हुन्छ, प्लस मिठो पनि हुन्छ क्या। सो अब एकछिन खान्छु, त्यो पछि चाहिँ पिसीमा थर्मल पेस्ट फेर्छु होइन। त्यो पछि अरू नि कामहरू छ धेरै। सो हेरौँ के हुन्छ, let's go. So मैले पिसी चाहिँ खोलिसकेको छु आफैले। यस्तो छ, प्रायः त बिल्डिङहरू जस्तो छ यार, छुट्टै दुनियाँ छ क्या हेर न, युनिभर्स जस्तै। के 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 छ यिनीहरू है, यो केही पनि चलाउँदिनँ मैले चाहिँ, सिर्फ यो नट र यो नट खोल्ने यतापट्टिको, अनि निकाल्ने, निकालेपछि चाहिँ यो हाल्नुपर्छ, थर्मल पेस्ट फेर्ने हो। सो यो आफैले गर्नु लागेको मैले, केही बिग्रियो भने अब फाँको देखाउँछु के भएको छ भने केस। यो मोनिटर पनि खुल्छ होइन, अनि यो पनि अन हुन्छ ल, यो पनि अन हुन्छ होइन, तर यो अन हुन्छ तर यो डिस्प्लेमा चाहिँ आउँदैन क्या, नो सिग्नल भनेर बसिरहेछ। प्लस किबोर्डहरू पनि केही काम गरेको छैन। सो भएको चाहिँ के थियो भने पिसी मैले सबै सेटअप गरिसकेको थिएँ, सबै लाएर यो सबै यो लगाइसकेपछि अन गरेँ होइन। अन गरेपछि चलि पनि राखेको थियो, एकछिनसम्म स्मुथ चलिरहेको थियो। अनि खै के खोलेको थिएँ मैले झ्याप्प, अनि पज भइदियो क्या एकछिन, एकछिनसम्म वेट गरेँ, केही पनि खुल्दै खुलेन, खुल्दै खुलेन, अनि डाइरेक्ट अफ हान्दै थिएँ क्या। यहाँबाट डाइरेक्ट अफ हान्न मिल्छ होइन, त्यो चाहिँ हान्नुहुन्न खासै होइन। अब मैले चाहिँ त्यो झ्याप्प हान्दै थिएँ, झ्याप्प डिस्प्ले पनि गयो, त्यो पछि केही पनि चलेन। यो त चलि नै रह्यो, यो त केही भएको थिएन, अफ भयो। यहाँको यो चाहिँ गएको गै भयो क्या, यो के भयो भयो। अनि उयो पनि चलेको छैन यो। मलाई चाहिँ यसको प्रब्लम हो जस्तो लाग्यो। यो पहिला पनि यस्तो यो डिस्प्ले पोर्ट कि के भन्छ होला, डिस्प्ले पोर्ट भन्छ होइन। सो हो यही डिस्प्ले पोर्ट चाहिँ गएको हो कि जस्तो लागेछ। यो केबल एकचोटि लिएर हेर्छु, नयाँ ट्राई गरेर हेर्छु, भयो भने भयो, भएन भने चाहिँ अब फेरि पिसीको बनाएको ठाउँमै जानु पर्ला। म त ऱ्याग लागिसक्यो, यो के भयो भयो। यो केटा आजको लागि भ्लग यति नै गरिदिनु पर्ला। See you soon in next video. भोलि नै आउँछ होला सायद नयाँ भिडियो पनि। अनि त्यही हो, आजको लागि भ्लग यति नै। Thank you so much for watching this video. त्यही हो, भोलिको भ्लगमा फेरि भेट्नुपर्छ। See you soon in next video. Bye.